उडाउँछ नि त बाइक साइकल खतरा।
ल है हजुर, ट्याक्सीको हालत ल हेर्नु यस्तो छ। ल हेर्नुहोस्, नाइटमा अब मान्छेहरूले पैसा कमाउँछन् धेरै भन्छन् होइन, तर लास्टै गाह्रो छ है। टिप त्यो टिप छैन। अब यसलाई हेर्नु, एयरपोर्ट जस्तो ठाउँमा त यस्तो गाह्रो छ भने कहाँबाट पैसा कमाउन सकिन्छ हो? ल हेर्नुहोस् बिजोग। ल हेर्नुहोस्, यति गाह्रो छ। ल हेर्नुहोस्, एयरपोर्ट जस्तो ठाउँमा पनि ल हेर्नुहोस् ट्याक्सीको हालत ल हेर्नु त हजुर, कति गाह्रो छ। ल हेर्नुहोस्, तपाईँको भनौँ न एयरपोर्टको बाहिर जम्मै हावा खाएर बसिरहेको ट्याक्सीहरू। ल हेर्नुहोस्, बिजोग छ बिजोग। ल हेर्नुहोस्, लास्टै गाह्रो छ गाह्रो छ। ल हेर्नुहोस् ट्याक्सी, ल हेर्नु उता पनि यति छ नि।
हाल्यो हुन्छ र।
के सम्धि,
यो सम्झी के हो, मोबाइल तेर्सर हिँडिरहेको छ, मिडिया बन्न थाल्यो के हो?
ट्याक्सीको हालत देखाइदिनु पऱ्यो भने कि आज के छ यार तपाईँ यार?
एकदम ठिक छ।
के त नाइट कि हो?
नाइट हो।
हो र, कतिको छ अनि कमाइ?
गाडी
गाह्रो छ है।
जम्मा 750 कमाएर बसेको, त्यही पनि त्यो भात खानु अलिकति अमिलो भयो, ज्वरो आइरहेको छ नि।
अँ।
अनि त्यो तातो चाउचाउ र अनि त्यो आलु मिसाएर अनि तातो बनाएर खाएर आएको, त्यसमै गयो 100 रुपियाँ। अनि
बिजोग छ है सम्धि। ल हेर्नु, हाम्रो सम्धि त यहाँ बिजोग भएर कमाइ छैन यहाँ सम्धि। जम्मा कति बज्यो सम्धि?
काम छैन।
1 बज्नु लागेन रातिको? अनि रातिको 1 बजे भन्नुहुन्छ, अनि जम्मा 700 कमाउँछ, अनि साउलाई के दिने होइन, आफू के खाने?
बज्नु लाग्यो।
बिजोग छ है ट्याक्सीको हालत पनि। खालि सम्धि खालि ट्याक्सीले मात्रै लुट्यो भन्छ है खालि।
मान्छेले ट्याक्सीले लुट्यो भन्छ होइन, तर के लुट्नु यार, कामै छैन।
बिजोग छ नि है सम्धि।
बरु बाइकहरूले चाहिँ काम दाम चाहिँ गर्छ, ट्याक्सीले भन्दा धेरै पैसा कमाउँछ।
बाइकहरूले
अनि
त लोत कमाउँछ नि सम्धि यार। अब हेर्नु नि, अब यहाँ यस्तो बिजोग छ कि,
कमाइ छैन हौ, कमाइ छैन।
त्यही भएर म यसो यहाँ ट्याक्सीको हालत देखाइदिनु लागेको छु अहिले सम्धि।
हुन्छ।
हेर्नु यसो हेर्नु, उहाँबाट यत्रो बिजोग छ नि ट्याक्सीको होइन।
ए काम छैन।
अब मान्छे छ कि फर्किने
छैन, म त उहाँ कोटेश्वरमा लिएर गएको थिएँ इन्ड्राइभरको डिप, अनि त्यहाँबाट अनि भोक लागेर चाउचाउ खाएर आएको।
हो र?
भात खाउँ भने कस्तो कस्तो अमन अमन भएछ क्या।
ल हेर्नुहोस्, हाम्रो यहाँ ट्याक्सी, हाम्रो ट्याक्सी गुरुहरूको पीडा कस्तो छ। ल हजुरहरूले खालि ट्याक्सीले मात्रै लुट्यो लुट्यो भन्नुहुन्छ, ट्याक्सी ड्राइभर पीडा यस्तो छ नि। चाउचाउ खाएर नाइटमा अब यस्तो ट्याक्सी चलाएर छ होइन सम्धि। ल सम्धि, म यसो त्यो उतातिर भिडिङ हाल्छु एकचोटि म।
ल।
बिजोग छ बिजोग।
त्यो बस्ने ग्रुपले यसो गरे पनि फोनै उठाइदिन्छ। अनि त्यही चोकमा आउँथ्यो, 200 रुपियाँ पनि खबर जाने।
ल नै ल हेर्नुहोस् ट्याक्सीको पीडा, ल हेर्नुहोस् ट्याक्सीको हालत यति गाह्रो छ नि ट्याक्सीको।
हाम्रो दिल्ली पार्टी
ल हेर्नु, रोटैभरि बिजोग छ। ल एयरपोर्ट जस्तो मुटु, यो भनेको एउटा मुटु हो, मुटुको जस्तो ठाउँमा त यस्तो यहाँ ल हेर्नुहोस् पुरै हावा खाएर बसिरहेछ भने अनि ट्याक्सीले कसरी लुट्न सक्छ ल हेर्नुहोस्। त्यही माथि अब हाउमच खटाउँछन् होइन। अब हाम्रो सरकारी अब सरकारहरूले अब ल हेर्नु कति गाह्रो छ, पीडा छ। ल हेर्नु, ल हेर्नुहोस्, लस्कारै छ लस्कारै, बिजोग छ बिजोग। ल हेर्नुहोस् सबै यो चाहिँ नाइट है, सब नाइट निक्लेको ट्याक्सीहरू हो यो चाहिँ।
बहिनीसँग चाहिँ बस्छु।
ल ल हेर्नुहोस्, लास्टै गाह्रो छ है हजुर, लास्टै गाह्रो छ। ल हेर्नुहोस्, ल हजुर, अब पानी पर्न लाग्यो। अब चाहिँ अब ट्याक्सीहरू सबै अब आफ्नो ठाउँमा लाग्छन् अब। ल हेर्नुहोस्, बिजोग छ बिजोग। ल हेर्नुहोस्, कति कति गाह्रो छ ट्याक्सी ड्राइभरहरूलाई हेर्नुहोस्। ल हेर्नुहोस्, हजुरहरूलाई मैले यो चाहिँ एउटा भिडियो बनाएर हाल्नु मन लाग्यो, किनकि मलाई ट्याक्सीको पीडा देखेर। ल हेर्नुहोस्, ल है हजुर, यति नै हो अहिले। ल हजुर, ल हस् त, ओके बाई।
भाइरल होला है भोलि।
भाइरल भयो त। ल हेर्नुहोस्, एयरपोर्ट गेटदेखि सिनामङ्गलसम्मको हालत यस्तो बिजोग छ एयरपोर्ट जस्तो ठाउँमा। ल हेर्नुहोस्, साह्रै गाह्रो छ।